नमस्कार है, नमस्कार। ठिक छ त काका?
नानी आशीर्वाद छ।
ए ठिक छ काका। खाना खाए, सुते? खाना खानुभयो कि नै?
ए होइन, खाना खाइयो।
ए।
अनि मम्मीलाई अहिले टाउको दुखाएको छ। आज दाइले राजसँग गएर ल्याइदियो, दबाई ल्याइदियो।
टाउको दुख्यो भन्नुहुन्थ्यो, त्यो आँखा कमजोरी भएर होला, आँखाको अपरेसन गर्नुपर्ने भयो काका।
अनि अपरेसन गर्नुपर्ने हो के हो, टाउको दुखिया छ भन्थिन्, उहीँ गएको थिएँ।
त्यो आँखामा मोतीबिन्दु भए भन्दै रहेछ। अब यता भन्ने बित्तिकै छुट्टी पाइँदैन। अब अलि भर पछि निजगढमा पनि गर्छ अरे, त्यो काठमाडौँकै हस्पिटल छ भन्छन्। अब यसो बुझ्दैछु म।
अहिले समय मिल्नु पऱ्यो नि तँलाई पनि।
त्यही त, समय मिल्नु पऱ्यो कि मलाई कि दाइलाई मिल्नु पऱ्यो। उता अब तपाईँको दाइको पनि चैत लागेपछि स्कुल छुट्टी होला।
होइन, 3-4 दिन अहिले छुट्टी छ, यता 2 नम्बर प्रदेशमा चाहिँ अन्त छैन होला।
त्यही भएर अनि त्यो आँखाको पिरले हो कि जस्तो लाग्छ।
यहाँ सात
हामी केटाकेटी हुँदैदेखि दुःख भन्नुहुन्थ्यो खालि टाउको।
होइन, आज पनि भनेर दबाई ल्याइदिएर आयो भनेर भन्थिन्।
अच्युतम केशवम।
लग्यो।
हेरौँ, एक दुई दिन ठिक भएन भने आउँछु काका म।
दाइले फोन गरिहाल्छ नि।
त्यही त, बुढाबुढी हुनु हुन्छ काका।
ल कान्छा,
के छ, सानीमालाई सन्चै छ नि?
केहरू छ भन्दा? टाइममा त अहिले ठिकै छ।
ए लु, राति सुत्ने बेला यसो टोपी लाएर सुत्नुपर्छ काका, चिसो घुस्छ फेरि।
चिसो त हराइसकेको छ त अहिले।
होइन, बुढाबुढी मान्छेलाई बाहिर देखिँदैन, भित्री चिसोले च्याप्पै समाउँछ।
छ कान्छा, छ।
ए यति भएपछि त अनि अलिक गजब हुन्छ चिसो फेरि।
ल नानी, ल
हस् काका, हस् ल।
ड्युटी होला।
हस्, ड्युटी त राति छ काका, 12 बजीतिर जाने।
ल नानी, ल ल ल।
हस्।